नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलसँग कुराकानी गर्दैछौँ। प्रतिपक्षी कित्तामा धकेलिएपछि माओवादी केन्द्रले अहिले संगठनात्मक सुदृढीकरण अभियान चलाइरहेको छ। प्रदेश परामर्श समितिको बैठक पनि जारी छ। यो बीचमा माओवादी केन्द्र र सत्तारूढ एमाले बीच एक अर्कालाई आरोप प्रत्यारोप र शीर्ष तहबाट तल्लो स्तरमा उत्रिएर गाली गलौज पनि चलिरहेको छ। एमाले माओवादी सहकार्य के अब सधैँका लागि अन्त्य भएको हो? अबको राजनीतिक भविष्य माओवादी केन्द्र सत्तामा फर्किन्छ अथवा जनतामा फेरि संगठन सुदृढीकरण अभियान चलाइराख्छ? यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेल आज हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा राख्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेल अहिले आइसक्नु भएको छ। गजुरेलज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँहरूको पार्टीका अध्यक्ष र प्रधानमन्त्री एवं एमाले अध्यक्ष बीच पछिल्लो समय एक अर्कालाई किक हान्ने प्रसङ्ग अहिले निकै चर्चामा छ। एक अर्कालाई किक हानेर लडाइँ गरिरहने कहिलेसम्म हो?
अब यही त बुद्धि बिग्रिएपछि यस्तो न हुन्छ। अब ओलीजीको दुई तिहाई नजिकको सरकार थियो त्यतिखेर, अब बुद्धि बिग्रिएर त्यो सबै पानीमा गयो।
हजुर हजुर।
त्यसपछि स्थिति कस्तो भयो हामीले देखेकै छौँ होइन। कसरी अब जनतामा निराशा पैदा भयो, त्यो निराशाको फाइदा कसरी उठायो अरूहरूले होइन, त्यो त हामी देखिरहेका छौँ नि त। अझै पनि चेता छैन।
बुद्धि बिग्रिया चाहिँ दुवैजनाको हो
होइन? मुख्य त अब ओलीजी नै भन्नु पऱ्यो नि त। अब अहिले त अब प्रधानलाई दोष दिने ठाउँ त छैन अहिले, ओलीजी नै भन्नु पऱ्यो। किनभने उहाँले नै अब त्यो अवसर अहिले पनि पछिल्लो समय पनि एउटा अवसर आएको थियो, प्रधानले वास्तविक रूपमा के भने उहाँले प्रधानमन्त्री म हुन्छु र मलाई दिनुहोस् भनेको भए सहजै दिने स्थिति थियो क्या। त्यस्तो स्थिति हुँदा पनि चाहिँ के भने अब हतारो गरेर होइन, अविश्वास आशंका गरेर होइन, अब रातारात चाहिँ दुनियाँ चलखेल गरेर यसो गर्नु त एकदम नराम्रो कुरो हो नि त।
यो सत्ता राजनीतिको सबैभन्दा अस्थिर पात्र तपाईँको पार्टीका अध्यक्ष, सबैभन्दा अस्थिर पार्टी तपाईँको पार्टी, कहिले काङ्ग्रेस कहिले एमाले तपाईँहरू गर्ने, अहिले आएर धोका खाएका पार्टीहरू एकै ठाउँमा, जनमत प्राप्त दुई ठुला पार्टीहरू एकै ठाउँमा आउँदाखेरि धोका कसरी एमाले दियो तपाईँहरूलाई?
होइन, धोका दियो भने सल्लाह गरेर गरे भए हुन्थ्यो नि त, कोलिसन चेन्ज गर्न सकिन्थ्यो होइन। रात रात चाहिँ किन सहमति भइसकेपछि पनि बालुवाटारमा गएर सहमति भएको छैन, त्यो बेकार कुरो हो, हल्ला मात्रै हो। ढुक्क हुनुहोस्, अब स्वर्ग गयो भने सँगै जाने, नर्क गयो भने सँगै जाने भने के हो क्या? त्यो भने भए हुन्थ्यो नि त। ल हाम्रो चाहिँ सहमति भइसक्यो, यस्तो भयो अथवा पहिले भने भए हुन्थ्यो होइन। उहाँलाई त वास्तवमा म प्रधानमन्त्री हुनु पऱ्यो होइन, छोडिदिनु एकचोटि मलाई अहिले भनेको भए नि त्यो दिने स्थिति हुन्थ्यो। किन उहाँले सोची सम्झिकन लेफ्ट एलायन्स गरे त सोची सम्झिकन गरेको कुरो।
भनेपछि यो किक, एकअर्कालाई किक हान्ने प्रसङ्ग पनि यही सत्ता राजनीतिसँगै जोडिएको छ होइन त?
त्यो त शब्दहरू कुन प्रयोग गर्नु पर्थ्यो, प्रयोग गर्नु पर्दैन थियो, त्यो त आफ्नो ठाउँमा हो। तर यसको यो प्रसङ्गमा मलाई त गम्भीर समस्या पहिला पनि ओलीजीमै देखियो। दुई तिहाई नजिकको सरकार हुँदा त्यसलाई बचाउन मैले पनि धेरै कोसिस गरेँ, मैले आरोप पनि झेल्नु पर्यो होइन। तर पनि मलाई लाग्छ के भने अब त्यो अवसर फेरि एउटा अवसर फेरि आएको थियो, वामपन्थीहरू एक ठाउँमा आउने र नेपाललाई समाजवादको नयाँ दिशातिर लाने अवसर चाहिँ अब गुम्न गयो। अब त्यसमा हामीलाई दुःख छ।
एमाले र माओवादी बीचको सहकार्य चाहिँ सधैँका लागि अन्त्य भएको, जसरी एक अर्काबीच यो हदसम्मको आरोप प्रत्यारोप किन चलिरहेछ अहिले?
होइन, अब अन्त्य हुँदैन कि लेफ्टहरू त एक ठाउँमा त आउनै पर्छ,
सम्भव छ अहिलेको यो अवस्थामा?
होइन, आउनु पर्छ। तर अब ओलीजीको नेतृत्वमा अब लेफ्ट हो कि होइन ओलीजीको क्यारेक्टर भन्ने कुरो चाहिँ अब गम्भीर समस्या हो। अब कम्युनिस्ट त होइन भन्ने कुरो त हामीले पहिले भनिराखेको हो। लेफ्ट पनि हो कि होइन, लेफ्ट क्यारेक्टर पनि देखिएन होइन। लेफ्ट क्यारेक्टर नदेखिएको सन्दर्भमा ओलीजीको सन्दर्भमा चाहिँ अब अहिले भन्न सकिन्न होइन, किन पटक पटक उहाँले त्यस्ता अवसरहरू आउँदा त्यसलाई गुमाउनु भएको छ होइन।
तपाईँहरूको पार्टीमा चाहिँ त्यो वामपन्थी चरित्र छ भन्ने जस्तो लाग्छ गजुरेलज्यू अहिले पनि तपाईँहरूलाई?
कसको?
तपाईँहरूको पार्टीमा?
हाम्रो पार्टीमा होइन, हामी त अब अहिले फेरि नयाँ सिराबाट पार्टीलाई फेरि रिभाइभ गर्ने कोसिस गरिरहेका छौँ।
हजुर,
आफ्नो गल्ती कमजोरी कहाँ कहाँ भयो त्यसलाई समीक्षा गर्दै अहिले परामर्श बैठकहरू चलिरहेका छन् होइन। हरेक प्रदेशहरूमा चाहिँ सिसिएम र प्रदेश पदाधिकारीहरूसँग छलफल भइरहेछ, उनीहरूका सुझावहरू लिइराखिएको छ होइन। त्यसले माओवादी चाहिँ अलिकति धुलो मैलो लागेकै शान्ति प्रक्रियामा आएपछि अहिले अलिकति बिग्रिएकै हो भन्ने कुरा हाम्रो निष्कर्ष पनि छ र त्यसलाई
अलि बढी नै बिग्रियो कि भन्ने पनि समीक्षा भइरहेछ पार्टीमा।
ठिकै हो। अहिले बढी बिग्रियो त हामी जनताले हामीलाई थोरै सिटमा लगिदियो नि त होइन।
सत्तामा हुँदाखेरि चाहिँ जनताहरू याद नआउने, जब प्रतिपक्षमा हुन्छ याद जनता चाहिँ सधैँ सर्वोपरि चाहिँ जनता नै हुन् भन्ने यस्तो रोग चाहिँ कहाँबाट आउँछ?
होइन, यो होइन कि जनताको पक्ष भ्रष्टाचार विरोधी अभियान, सुशासन, सामाजिक न्याय भन्ने त त्यो जनताकै पक्षको कुरो हो नि। सरकार हुँदा पनि ती मुद्दाहरूमा धेरै अप्ठ्यारो स्थितिमा प्रचण्डले अगाडि बढाउनु भयो, बिचमा अलिकति ग्याप भयो, त्यही भएर मैले अलि त्यसबाट मेरो कुरा सुनवाई भने मैले राजीनामा पनि दिएँ। पछिल्लो समय फेरि एउटा पिकअप लिने प्रक्रियातिर गइरहेको थियो। ती त जनताकै मुद्दा नै हुन् ती। सुशासन, सामाजिक न्याय र भ्रष्टाचार विरोधी अभियान जुन छ होइन, त्यसलाई त जनताकै रूपमा लिनु पऱ्यो नि। त्यसलाई सरकार बस्दा पनि जनताकै पक्षमा काम गरेर देखियो होइन। अब अहिले त फेरि त अब जनतामा
होइन, तपाईँलाई मैले जान्न खोजेको चाहिँ जस्तो सत्तामा हुँदाखेरि चाहिँ सबै ठिकठाक, विपक्षमा आउने बित्तिकै जुन रडाको अहिले यतिखेर माओवादी केन्द्रले मचाइरहेको छ, यति धेरै जनताको माया लाग्ने पार्टीले यही माया चाहिँ सत्तामा हुँदाखेरि किन देखाउन नसकेको, जसका कारणले गर्दाखेरि चाहिँ पार्टी र जनताबीच यति दूरी बढिरहेको छ अहिले?
होइन, यो एउटा यस्तो हो, पछिल्लो समय किन प्रयासहरू गरेको, कोसिस गरेको, त्यो प्रयास र कोसिस गर्दाखेरि जनता पक्षमा काम गर्ने प्रयास गर्दा गर्दै हटाइएको न हो। यो त बुझ्नुपर्ने कुरो त्यहाँ न हो। भ्रष्टाचार विरोधी अभियान सोझिँदै जाँदा होइन, अब ठुल्ठुलातिर तेर्सिँदै जाँदा होइन भने त्यो त जनताकै पक्षको कुरो हो। यो आइसकेपछि अब ठोस रूपमा आइसकेपछि प्रचण्ड त्योबाट ब्याक नहुने भइसकेपछि अनि प्रचण्डलाई चाहिँ हटाएको त्यो त स्पष्टै छ नि त। अरू के काम त रातारात गर्नुपर्ने
होइन, तपाईँलाई यही सत्तारूढ दल र खास गरी यो एमालेसँगकै विषय अलिकति जोड्न चाहे, जसको काँधमा चढेर तपाईँले यति लामो झन्डै झन्डै 1.5 वर्ष सरकार चलाउनु, 15 महिना जति सरकार चलाउनु भयो, त्यही पार्टी अहिले कसरी एकाएक दुश्मनीमा परिणत भयो?
होइन। दुश्मनी त्यो पार्टी दुश्मनीमा हामीले भनेका छैनौँ, तर ओलीजीको चाहिँ रवैया चाहिँ राम्रो देखिएन, उहाँका गतिविधि क्रियाकलापहरू चाहिँ देखिएन होइन। अब जहाँ पनि जे पनि गर्न तयार हुने होइन, नैतिक मूल्य मान्यता विधि पद्धतिको नि केही ख्याल भएन होइन। त्यसले मलाई लाग्छ ओलीजी त गम्भीर समस्या देखियो एमालेमा।
कहाँनिर पार्टीले त्यस्तो 1.5 वर्ष 1.5 महिनामै एमाले नेतृत्वमा सरकार बनेको 1.5 महिनामै तपाईँले भने जस्तो विषयहरू कहाँ देखिया छ?
होइन, त्यो त देखियो नि त, पछिल्लो समय त देखिहाल्यो नि त, मतलब घटनाक्रममै देखिसक्यो नि त। अब यता त्यो एलायन्स हुँदाहुँदै राम्रो छलफल भइरहेको थियो, कुराकानी भइरहेको थियो होइन। हतार हतार गरेर किन गर्नु परेको थियो त्यो, मैले अघि नै फेरि त्यो कुरा किन दोहोऱ्याएँ
त्यहीँनिर तपाईँलाई मैले सोधेँ गजुरेलज्यू, बारम्बार एउटै प्रश्न गर्यो भन्नुहुन्छ होला, कङ्ग्रेससँगको भइरहेको गठबन्धन भत्काएर एमालेसँग तपाईँहरू चाहिँ किन आउनु भएको थियो?
होइन। यस्तो कङ्ग्रेससँगको अब प्रचण्डलाई तपाईँ अब गतिशील पनि भन्न सक्नुहुन्छ, अस्थिर पनि भन्न सक्नुहुन्छ। गतिशील र अस्थिरता जोडिन्छ त्यो। गतिशील मान्छेको अस्थिर पनि स्वतः चरित्र केही न केही भइहाल्छ त्यो। त्यो कि त गतिशील हुनु भएन, गतिशील अस्थिर हुन्छ। त्यहाँ यो त अब अस्थिरता र गतिशीलतामा अस्थिरताले कति नोक्सानी पुर्यायो, गतिशीलताले कति फाइदा भयो, त्यो त समीक्षा भइरहेको छ अहिले। प्रदेश प्रदेशका छलफल बहसमा यी विषयहरू उठिरहेका छन् होइन। तर मैले भन्न खोजेको कुरो नै उहाँले चाहिँ पछिल्लो समय के भने लेफ्टहरू नै मिलेर जानुपर्छ भन्ने निष्कर्षसहित पुगेको त्यो ओलीजीसँगको छलफल बहस होइन।
होइन, दुई ठुला दल कङ्ग्रेस र एमाले मिलेर सरकार बनिरहेको छ, 1.5 महिना हाराहारीमा सरकार सञ्चालनमा छ। यो बीचमा तपाईँहरूको यत्रो वर्षदेखि तपाईँहरूको आफ्नै पार्टीको नेतृत्वमा समेत टुङ्गिन नसकेको सङ्क्रमणकालीन न्याय प्रक्रिया त यही सरकारले टुङ्गाइदिएको छ। तपाईँहरूलाई बारम्बार त्यो घाँटीमा झुन्डिएको घन्टी त एमाले हटाइदिएको छ।
होइन, यो त यो अब अहिले पछिल्लो समय जो हामीले त्यो जो यो अहिले सत्य निरूपण निर्माण आयोग जो बन्ने प्रक्रिया, त्यसको नियम कानुन बन्ने प्रक्रिया त्यो त अगाडि बढाएको थियो नि, कार्यदल बनेको थियो
रिजल्ट त आएको थिएन, परिणाम त आएको थिएन।
होइन।
अगाडि त तपाईँहरू सरकार नेतृत्वमा हुँदै आएको थियो, कङ्ग्रेसकै
किन त अब कहिले एमाले रोक्ने, एमालेसँग सहकार्य हुँदा काङ्ग्रेसले रोक्ने, काङ्ग्रेससँग सहकार्य हुँदा एमाले रोक्ने, रोकिराखेकै हो। अब अहिले के भने काङ्ग्रेस पनि त्योसँग चाहिँ जोडिया हुनाले यो विषय चाहिँ काङ्ग्रेस पनि चासो भयो भने अलिकति प्रेसर पऱ्यो, एमाले गरे हुन त गर्न चाहँदैन थियो, सत्ता टिकाउनलाई गरे न हो। राम्रो मनसाले गरे भए त पहिले गरिहाल्थ्यो नि। लामो समय चाहिँ त्यो बेला चाहिँ ओलीजी प्रधानमन्त्री, पावरफुल प्रधानमन्त्री हुन्थ्यो, त्यो बेला गरिहाल्थ्यो नि, गरेन नि त। त्यसले मैले भन्नु खोजेको भने त्यो गर्नु त एउटा बाध्यता भयो, खासै काङ्ग्रेससँगको सहकार्यलाई टिकाउनको लागि गर्नुपर्ने बाध्यता भएर गरे हो। त्यो शान्ति प्रक्रिया टुङ्गाउनु पर्छ भन्ने चाहनाले गरे जस्तो मलाई लाग्दैन।
तपाईँको कोही यो विषयलाई त तपाईँले सकारात्मक रूपमै लिनुपर्छ नि, होइन र?
सकारात्मक हो, ठिक हो, तर त्यसको अन्तर्य के छ भन्ने पनि त भन्नु पऱ्यो नि त जनतालाई त। ठिक छ,
यो दुई ठुला दल कङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ, जनमत प्राप्त दलले सरकार सञ्चालनमा ल्याएका छन्। अनावश्यक शङ्का चाहिँ तपाईँहरू किन गरिनुहुन्छ बारम्बार? जनमतले त उनीहरूलाई सरकार चलाउनै दिएको छ, होइन र?
ठिकै त चलाउनुहोस् भनेको छ नि त। तपाईँहरू उहाँ त पहिले पनि गठबन्धन हुँदा पनि त तपाईँहरू मिल्नुहोस् भनेर त्यो बेला नि भने अब मिल्नुहोस् होइन, तपाईँहरू मिलेर चलाउनुहोस्, हामीलाई आपत्ति छैन पहिले भने हो नि त। जतिखेर चाहिँ कङ्ग्रेससँगको सहकार्य तोडेर होइन एमालेसँग सहकार्य हुने बेलैमा भने हो नि त। त्यो त कुनै नौलो कुरो हो र अहिले पनि त भन्नुभएको छ तपाईँहरू मिलेर चाहिँ म हामी कहाँ नआउनुहोस् तपाईँहरू होइन, चलाउनुहोस्, तपाईँ राम्रोसँग चलाउनुहोस् भनिराखेकै छ नि त।
तपाईँका शुभचिन्तकहरूले चाहिँ के भन्छन् भने अहिले परिणामलाई लिएर तपाईँले आवाज उठाउनु भन्दा पनि नियतमै बारम्बार प्रश्न उठाइरहनु भएको छ।
होइन, नियतमा पनि हुने हो, नियतको कुरो नियतमा हुने हो, परिणामको कुरो परिणाममा हुने हो। त्यो त अन्तर सम्बन्धी हुन्छ, नियत र परिणाम त जोडिन्छन् होइन। राम्रो नियत भएपछि परिणाम राम्रो आउँछ, नराम्रो नियत भएपछि परिणाम नराम्रो आउँछ, ती अन्तर सम्बन्धित कुरा हुन्।
1.5 महिनामा सरकार रिजल्ट खोज्नु भने चाहिँ सत्ता बाहिरबाट बाहिरिनुको कुण्ठा मात्रै होइन?
होइन, 1.5 महिना भनेको त कयौँ विषयहरूमा अलि हस्तक्षेपकारी हुन्छ नि। दुई तिहाईको दम्ब जो देखाउने भयो त्यसलाई प्रतिवाद त गर्नु पऱ्यो नि त। उहाँले दुई तिहाई भएपछि अब हामी जम्मै गर्छौँ भन्ने जसरी अब ठाडो हस्तक्षेप गरेर आउनु हरेक चिजमा, जस्तो तपाईँहरू त्यही अब कुलमानमाथिको एट्याक पनि हामीले देख्यौँ होइन, जसले राम्रो काम गर्छ ती गरेर एट्याक गर्नुपर्ने जरुरी के थियो होइन। यस्ता गतिविधिहरू क्रियाकलाप अगाडि बढाएपछि होइन, अब यो विद्युत महसुलको बक्यौदा असुल गर्ने कुरोमा होइन, त्यसमा किन उहाँहरूले त्यो त होइन सरकारको राजस्व बढ्ने कुरो होइन, त्यसलाई चाहिँ किन गर्नु पर्यो, यस्ता चिजहरू गरिदिएपछि र अब
यो कुलमानको विषय नि उपमहासचिवज्यू, जस्तो अब विद्युत प्राधिकरणबाट विद्युत व्यवसायबाट झन्डै झन्डै 22 अर्ब रुपियाँ उठाउने भनिएको छ। एउटा पार्टीले अर्कोलाई दोष दिने, एउटा मन्त्रीले अर्कोलाई दोष दिने, मेरो सरकारको पालामा अघिल्लो सरकारको पालामा भनेर अहिलेको सरकार पन्छिने, परिणाम चाहिँ आउन सकिरहेको छैन। जुन सरकारले पनि यो पैसा उठाइदिए हुँदैन, तपाईँहरूकै पालामा पनि उठाइदिएको भए हुन्थ्यो नि यो पैसा, किन नसक्नु भएको यो?
त्यही त त्यो त पहल भइरहेकै थियो होइन। अब त्यो त सक्ने भने त तपाईँको जटिलताहरू छन् त, तपाईँ बुझिरहनु भएकै छ। कोसिस प्रयत्न गर्दा गर्दै नभएको कुरो हुन्थ्यो, गर्न नखोजेको होइन। यद्यपि त्यसमा बहस विवादहरू पनि पैदा भए, अन्तिममा त फेरि त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरो नै, असोल्नुपर्छ भन्ने कुरोमै निष्कर्ष हो नि त सरकारको त्यतिखेरको।
हिजो मात्रै एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले 40 करोड रुपियाँ माथिका भ्रष्टाचारमा ठुला दलहरूको मिलीभगत हुन्छ भनेर सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। यो 22 अर्बमा ठुला तीनवटै दल मिलेका छन्।
होइन, अब यो कमिसनहरूको त कसरी चल्छन् के चल्छन् होइन, मलाई लाग्छ अब त्यो चाहिँ तपाईँ हामी सबैलाई थाहा भएकै कुरो होइन, चलिरहेका छन्। र देश चाहिँ अब दलहरू कमिसनतिर अग्रसर भएर यो समस्या पैदा भयो होइन। मैले चाहिँ के भने म त यो अब कमिसनबाट चल्ने अथवा भ्रष्टाचार गर्ने, अनियमितता गर्ने र अनि फेरि अनि हामी चाहिँ राम्रो गर्छौँ भनेको त सँगसँगै जाँदैन। अब कुन दल कतिखेर कति लियो कति लिएन, कहाँ जुट्यो कहाँ जुटेन, अब त्यो त समीक्षाकै विषय छ होइन, ठोस आउनुपर्छ। तर मैले यस्तो प्रक्रिया जो उहाँले भन्नुभयो ती चिजहरू चाहिँ कतै न कतै देखिएकै हुन्।
यो ठुला भ्रष्टाचारका नाम मिलीभगत कहीँ न कहीँ देखिन्छ।
होइन, मतलब कुन रूपमा कसरी त अलग अलग फरक फरक होला होइन, तर कतै न कतै चाहिँ के भने कोही न कोही कसै न कसै ढङ्गले होइन यो वा त्यो रूपमा होइन जोडिएकै हुन्छ, त्यो प्रत्यक्ष अप्रत्यक्ष होइन। त्यसले गर्दा यो चाहिँ विषय चाहिँ अब मलाई बहसको विषय नै छ, छलफलको।
गजुरेलज्यू, अब तपाईँहरू जनताको परिवर्तनको लागि यत्रो त्याग तपस्या 10 वर्षसम्म युद्ध गरेर अहिले शान्ति प्रक्रियामा आउनुभयो, पटक पटक सरकारमा जानुभयो। अहिले भ्रष्टाचारका यति धेरै ठुला ठुला काण्डहरू आइरहेका छन्। यही अब विद्युत प्राधिकरणको 22 यो चाहिँ अनियमितताका भनौँ 22 अर्ब रुपियाँ उठ्न सकिरहेको छैन। बुढी गण्डकीमा तपाईँका पूर्व नेता बाबुराम भट्टराईले 3 अर्ब रुपियाँ भ्रष्टाचार भएको छ भनेर सार्वजनिक अभिव्यक्ति दिनुभयो। यति ठुला ठुला भ्रष्टाचार, अब यो नक्कली भुटानी शरणार्थी काण्डको अनियमितता भयो, गिरिबन्धु टी स्टेटका कुराहरू भयो, राज्यसँग जोडिएका थुप्रै भ्रष्टाचार र अनियमितताका घटनाहरू छन्। खोइ त परिणाम आएको?
त्यही भएर प्रचण्डले आफू सरकारको पछिल्लो समय नेतृत्व गर्दा होइन, निर्वाचनपछि उहाँले चाहिँ अब मुख्यतः आफ्नो ध्यान त्यहीँ केन्द्रित गरेर आफूलाई त्यो भनेको के भने त्यो भ्रष्टाचार विरुद्ध सङ्घर्ष भने आफू पनि त्यसबाट बच्ने कुरो पनि हो। त्यो विगतमा कतै न कतै त्यस्तो चाहिँ जोडिएको भए पनि त्यसलाई चाहिँ समीक्षा गर्दै फेरि बच्ने कुरो पनि हो नि त।
त्यो बच्नेतिर उहाँहरू गएको हो नि त। भ्रष्टाचार विरुद्ध अभियान, सुशासन, सामाजिक न्यायको पक्षमा त त्यसकोबाट बच्नुपर्छ गरौँ है। जनतामा त्यो राम्रो परिरहेको छैन, डेलिभर भइरहेको छैन, जनतामा निराशा बढ्दै गरिरहेको छ। जनतामा निराशा बढ्दै गएर परिवर्तनप्रति पनि जनताको बिस्तारै वितृष्णा बढ्ने एउटा खतरा पैदा, त्यसलाई गर्नु हुनु रोक्नुपर्छ, जनतालाई चाहिँ के भने डेलिभर दिनुपर्छ भनेर ती कुरा उठाएर प्रचण्डले जोखिम लिएको न हो, जोखिम लिएर गरे। अब त्यसलाई त पोजिटिभ भन्नुपर्छ। प्रचण्डले हिजो कहाँ कहाँ को को
3-3 महिना 4-4 महिनामा पनि नटिक्ने कस्तो खालको गठबन्धन बनिरहेको छ? राष्ट्रिय राजनीतिको अस्थिरताले गर्दाखेरि नै यी यावत समस्याहरू चाहिँ समाधान हुन सकिरहेका छैनन्। अब यसको दिगो समस्या समाधानका लागि निर्वाचन प्रणाली परिवर्तन हुने हो कि अब तपाईँहरू चाहिँ 2084 सम्म चाहिँ अब हामी प्रतिपक्षमै हो भनेर अड्डी लिएर जनतामै जाने हो कि के सोचिरहेछ माओवादीले यतिखेर?
होइन, माओवादीले अहिले माओवादीको ध्यान चाहिँ के हो भने अब जनतामा जाने होइन, अब यो सरकारमा जान हतारो नगर्ने, धैर्यतापूर्वक गर्ने, प्रतिपक्षमा बसेर त्यो सरकारले गर्ने सही कामको समर्थन गर्ने, गलत कामको प्रतिवाद गर्ने होइन तिर नै माओवादी सोचिरहेको छ। अब तर हुने चाहिँ के हुन्छ भने एमाले र कङ्ग्रेस बिचमा खटपट चाहिँ के भने धेरै मिल्ने जस्तो म देखिरहेको छैन। मेरो आफ्नो अन्तर्हृदयले भन्नुहुन्छ भने त्यो धेरै कुरा मिलिरहेको छैन। अब भोलिको स्थितिमा फेरि चाहिँ ल अब सरकार बचाउनु पर्ने भयो, अब फेरि गिरो अर्को बनाउनु पर्ने भयो, त्यस्तो स्थितिमा के गर्ने भन्ने कुरो त्यो बेला सोच्ने कुरो हो। फेरि सरकारको त हुनु त पऱ्यो, फेरि कि त मध्य चुनावमा जानु पऱ्यो मध्यावधिमा, कि चाहिँ के भने कतै न कतै त समर्थन गर्नुपर्ने हुन्छ। माओवादीले समर्थन नगरे त फेरि बन्दैन, कङ्ग्रेस एमाले विभाजित भए त माओवादीले समर्थन नगरे त बन्दैन नि। त्यो स्थितिमा के गर्ने भन्ने कुरो हामीले त्यतिखेर सोच्ने कुरो हो। त अहिले चाहिँ
अहिले प्रदेश परामर्श समितिको बैठक पनि तपाईँहरू जारी छ, 5वटा प्रदेशमा सकिसक्नु भएको छ।
कङ्ग्रेस एमाले
के विषयमा कुराकानी भएको छ? अब सत्तामा जाने कि नजाने कि अथवा कङ्ग्रेस र एमालेलाई फुटाएर फेरि सरकारमा जाने?
होइन, सरकारमा जान बिल्कुल हतारो गर्नु भने तलबाट चाहिँ जबरजस्त आवाज उठिरहेको छ होइन, कुराहरू आइरहेको छ। सरकारमा जाने होइन, अब जनतामा जाने, पार्टी निर्माण गर्ने कुरो हो। र अब 84को चुनावको लागि राम्रो तयारी गर्नुपर्छ र 84मा माओवादीको पोजिसन 64को स्थितिमा हामी पुर्याउनतिर पहल गर्नुपर्छ भन्नेतिरै तलबाट जोड आइरहेको छ। त्यसैले मैले भन्न खोजेको कि सरकारमा जाने कुरो जानुहुन्न है, अब हामीले बल गरेर जानुहुन्न होइन भन्ने कुरोमा एकमतै छ लिडरसिपदेखि तलसम्म। तर मान्छेले फेरि आशंका त गरिहाल्छ नि, माओवादी फेरि सत्तामा भई बाहिर बस्न सक्दैन भन्ने पनि त छ नि त होइन। त्यसले गर्दा आशंका त हुने हो।
तपाईँले नै भन्नुभयो है, तपाईँले नै भन्नुभयो है माओवादी सत्ताभन्दा बाहिर चाहिँ जान सक्दैन भनेर।
हजुर, जनताले बाहिर पनि छ। त्यसो गर्दा चाहिँ अहिले पनि त्यस्तै गर्ने हो कि भन्ने आशंका हुनुलाई हामीले अन्यथा लिनु मिल्दैन। तर हाम्रो बुझाइ चाहिँ अहिले के छ, नेतृत्व तल कार्यकर्ता पङ्क्तिसम्म अब हामी सरकारमा जाने चाहिँ कुनै पनि गतिविधिहरू गर्नुहुन्न होइन, हामी स्पष्ट भएर आफ्नो कार्ययोजना लिएर जानुपर्छ भन्ने कुरो पनि हाम्रो जोड छ।
यो गठबन्धन अहिले कङ्ग्रेस र एमाले बीचको सत्ता समीकरण टिक्दैन भन्ने चाहिँ किन लाग्यो तपाईँहरूलाई?
होइन, त्यो अप्राकृतिक छ नि त। जुन दुईवटा कुरो भयो भने एउटा त के भने दुईवटा ठुला दल सत्ता पक्ष प्रतिपक्ष एक ठाउँमा आउनुपर्ने भने के को लागि हो होइन। ल पहिला त अब 70को संविधान सभा निर्वाचन संविधान बनाउनको लागि हामी पहिला बनेन, हामी एक ठाउँमा आउँ भनेर बनाए। त्यसको अब अहिले किन भयो भन्ने कुरो होइन, त्यो कुरो गम्भीर ढङ्गले उठिरहेछ। र त्यसपछि जुन ढङ्गले सरकार बन्यो, अब जुन सबभन्दा ठुलो दलले नेतृत्व गर्नुपर्ने पाउनुपर्ने प्रावधान स्पष्ट संविधानमा हुँदाहुँदै होइन फेरि गएर चाहिँ फेरि चाहिँ बहुमतलाई नै चाहिँ उ गरियो होइन, त्यो पनि अप्राकृतिक छ। यी दुईवटा कुराले त्यो छ। त्यो विषयमा हामीले त्यस कारण ती कुराहरू औँल्याएको हो।
अहिले खास गरी आन्तरिक रूपमा कतिपय भित्री चर्चा चाहिँ के सुन्न आइरहेको छ भने मक्सिरसम्म यो गठबन्धन धेरै टिक्यो भने र खास गरी पछिल्लो समय परराष्ट्र मन्त्री एवं कङ्ग्रेस नेत्रीको भारत भ्रमण पछाडि यो सरकारको आयुलाई लिएर आन्तरिक रूपमा थुप्रै टीका टिप्पणी भइरहेका छन्, बाहिर बहसमा नआए पनि यो विषयमा माओवादी केन्द्र पनि यहीँ खेल्न खोजेको जस्तो देखिन्छ हो।
होइन, यस्तो हो, उहाँले सरकार त बनाउनु हो, तर भ्रष्टाचार विरोधी अभियानमा जतातता चाहिँ के सुईहरू सोझिएको थियो, त्यस्तै त्यस्तै टाइपका पात्रहरूलाई अगाडि सारेर सरकार बनाउनु भयो होइन, मन्त्रीमण्डल बनाउनु भयो। त्यसले त जनतालाई त ठुलो एउटा आशंका अविश्वास त त्यहाँबाट पैदा भयो नि त होइन। राम्रो छवि भएका मानिसहरूलाई मन्त्री बनाइदिएको भए ए अब भ्रष्टाचार विरुद्ध अभियान पनि अब जाने भयो भन्ने हो। तिनै भ्रष्टाचारमा चाहिँ एउटा त्यो रूपमा त्यहाँ मुछिएका मानिसहरूलाई नै ल्याएर उहाँले महत्त्वपूर्ण जिम्मेवारीमा मन्त्रीहरू बनाउनु भयो होइन। त्यसले त यो कुरा त स्पष्ट छ नि त
माओवादी केन्द्रले के गर्छ अब?
होइन। हामीले गर्ने भए त हामीले मुख्य रूपमा हामी माओवादी यो शान्ति प्रक्रियामा आएपछि होइन माओवादीमा नि कमी कमजोरीहरू भएका छन्, गल्तीहरू भएका छन्, माओवादी पार्टी जनतासँग सम्बन्ध कमजोर भएको छ होइन। र अहिले यो माओवादीको अलिकति छवि, यो भ्रष्टाचार विरोधी सुशासनको पक्ष माओवादीले गरेका सरकारको तर्फबाट गरेका पहल कदमीले गर्दा सकारात्मक भइरहेको छ। यो सकारात्मक सन्देशलाई तलसम्म जनतासम्म लानुपर्छ र प्रतिपक्षको भूमिकामा बसेर सरकारलाई खबरदार।
तपाईँहरूले यो बिचमा अहिलेको पछिल्लो अहिले 120वटा स्थानीय तहमा पालिकाहरूमा तपाईँहरूको पार्टीले नेतृत्व गरिरहेको छ, जनप्रतिनिधिहरूले नेतृत्व गरिरहेका छन्। ती स्थानीय तहमा कमसेकम केही न केही सुधारका अभियानहरू थालौँ भन्ने जस्तो लाग्दैन तपाईँलाई केन्द्रीय सत्तासँगै स्थानीय तहमा?
त्यही छलफल भइरहेको छ। अहिले हाम्रो चाहिँ ध्यान कहाँ छ भने अब संसदबाट सरकारले गरेका गलत कामहरूको प्रतिवाद गर्ने, सडकबाट पनि अब 100 दिन पुगेपछि, अब 100 दिनसम्म त केही पनि 100 दिन पुगेपछि सरकारका कामहरू गलत कामहरू क्रियाकलाप अगाडि बढ्यो भने त्यहाँबाट निकाल्ने र मुख्यतः खास गरी हाम्रो 122 जुन स्थानीय तह छ होइन, त्यहाँ चाहिँ के भने हामीले अलिकति नयाँ ढङ्गले कामलाई अगाडि बढाउनुपर्छ भन्ने कुरो हाम्रो छलफल बढी केन्द्रित भइरहेको छ र त्यहाँ सबैको सुझावहरू पनि त्यहाँ आइरहेको छ। अब त्यो त अब हामी कति गर्न सक्छौँ होइन, अब अहिले
के भनिरहेका छन् खास गरी तपाईँका स्थानीय नेता, कार्यकर्ता र जनप्रतिनिधिले? माओवादी चाहिँ अहिले 2064 पछाडि 2081 को यो बिचमा आइपुग्दाखेरि जुन दूरी बढिरहेछ, कारण के रहेछ
कसको दूरी हुनु हो
पार्टी र जनता बिचको?
होइन, जनता हामी चाहिँ हाम्रो वर्ग समुदाय जुन छ आधारभूत वर्गसँग हाम्रो सम्बन्ध नै कमजोर भयो नि त। सहर बजार मध्यम वर्ग मध्यवर्गसँग हाम्रो बढी सम्भव।
हो, यहीँनिर सोधेको मैले पनि। हजुर
अब तपाईँले बुझ्नुपर्ने के भने सम्भ्रान्त वर्ग कङ्ग्रेसको आधार हो, मध्यम वर्ग निम्न मध्यम वर्ग एमालेको आधार हो। हाम्रो आधार भने के थियो 64को चुनावमा तपाईँहरू भने आधारभूत वर्ग किसान, मजदुर, सुकुम्बासी होइन, अनि उत्पीडनमा परेका जाति समुदाय लिङ्ग होइन, यिनीहरू हाम्रा आधारहरू हुन्। ती आधारहरूलाई हामीले चाहिँ सुदृढ गर्ने कुरो अझ सुदृढ गर्नु पऱ्यो, गर्न सकेनौँ। त्यहाँ हामी पनि त्यही मध्यम वर्ग निम्न मध्यम वर्गको बिचमा रुमलिँदा होइन, र त्यसले गर्दा हाम्रो वर्ग आधार कमजोर भयो। त्यसले अब हामीले भने त्यहाँ जानुपर्छ र हाम्रो वर्गलाई पक्रिनुपर्छ भन्ने कुरो अध्यक्ष प्रचण्डले संसदमा बोल्दा पनि त्यो कुरा इङ्गित गर्नुभएको छ। मलाई लाग्छ अब त्यो दिशातिर माओवादी जान्छ र आफूलाई रिभाइभ गर्ने कुरो त्यो मात्रै एउटा वर्गसँग जोडिने होइन, उत्पीडनमा परेका जाति समुदाय होइन लिङ्गहरूसँग त्यो माओवादीले त्यसका उनीहरूका मुद्दाहरूलाई जोरदार रूपमा उठाउने, पहल कदमी गर्ने अनि वर्गीय मुद्दाहरू उठाउने, यो गरेपछि के हो भने माओवादी फेरि नयाँ ढङ्गले रिभाइभ हुन्छ भन्ने निष्कर्ष हाम्रो छ। र त्यसपछि 122वटा गाउँपालिकामा त्यही योजना त्यही अन्तर्गत योजनाहरू अगाडि बढाउनुपर्छ भन्ने कुरा छ। मलाई लाग्छ, म चाहिँ आशावादी छु।
हजुर गजुरेलज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेलसँग कुराकानी गरिरहेका छौँ। गजुरेलज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म तपाईँलाई श्रोताको प्रश्नतर्फ लिएर जान चाहेँ। बसन्त श्रेष्ठले सोध्नु भएको छ कुलेश्वरबाट, तपाईँको पार्टीका शीर्ष नेताहरू कुनै समयमा चाहिँ ठुला ठुला नेताहरू अहिले छिन्नभिन्न भएर कहाँ कहाँ पुगिसकेका छन्। अहिले पार्टीभित्रै रहेका नेताहरू पनि एकले अर्कोसँग नबोल्ने सम्मको अवस्था सिर्जना भएको छ। पार्टी कसरी शुद्धिकरण पूर्ण रूपान्तरण हुन्छ भनेर सोध्नु भएको छ।
होइन, अब बहस छलफल त पार्टीभित्र भइहाल्छ होइन। बहस छलफल हुने बित्तिकै अब चाहिँ के भने अब अलिकति मनमुटाव पनि हुन्छ, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। तर हामीले इतिहासकाबाट शिक्षा लिएर विगतमा जसरी पार्टी टुटफुट विभाजन भयो त्यसबाट शिक्षा लिएर अब त्यस्तो हुन बहस छलफल बहसलाई अगाडि बढाउनुपर्छ, एउटा नयाँ निष्कर्षमा पुर्याउनुपर्छ, एकताबद्ध गर्नुपर्छ। तर हिजोका गल्तीहरू जो टुटफुट विभाजन भयो त्यसमा हाम्रो पनि त्रुटि भएको छ, प्रचण्डले स्वीकार्नु पनि भएको छ होइन। ती
अब पार्टी छोडेर गएका सबैजना फर्किने वातावरण बन्छ पार्टीमा? नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई पार्टीमा ल्याउने भित्र्याउने कुरा लामो समयदेखि चलिरहेको थियो, खोइ त परिणाम आउन सकेका छैन।
होइन, यो त यस्तो छ अब अनिलजी, मूल कुरो के भने हामी आफू करेक्सन हुने बित्तिकै माओवादीहरू सबै एक ठाउँमा पनि आउँछन्, अरू पनि आउँछन्, अरू लेफ्टहरू पनि सबै एक ठाउँमा आउनेवाला छन्। तर मुख्य कुरो माओवादी करेक्सन हुनु पर्यो, मुख्य कुरो त्यहाँ हो। हामी करेक्सन हुन सक्छौँ कि सक्दैनौँ त्यो अझै हामी चाहिँ एउटा निष्कर्षमा पुग्नलाई चाहिँ समय लाग्छ होइन, जनता विश्वस्त हुनको लागि। अब अहिले हामी क्रस रोडमा छौँ र हामी त्यो प्रयास गरिरहेका छौँ। त्यसले मलाई लाग्छ यो प्रयासको दौरानमा विगतका विभिन्न घटनाक्रमहरूको सन्दर्भमा पार्टीभित्र बहस छलफल त चल्नु त राम्रो कुरो हो नि, त्यसले त राम्रो गरेको छ। तर कुन रूपमा कसरी आउनु पर्थ्यो बहस छलफल, जो सार्वजनिक भयो कयौँ चिजहरू होइन, त्यसले चाहिँ राम्रो
पार्टी साँच्चीकै रूपान्तरण हुन्छ कि हुन्न भन्नेमा चाहिँ तपाईँ आफै कन्फ्युजनमा हुनुहुन्छ है?
होइन। अहिले म त होइन, यो पार्टी चाहिँ माओवादी अब सिद्धिँदैन भने त मैले 1.5 महिना अगाडिदेखि नै बोलिरहेको छु। माओवादी अब स्ट्रङ हुन्छ भन्ने कुरो आजको कुरो होइन हो, अहिलेका पछिल्ला बैठकहरूभन्दा अगाडि नै मैले भनेको कुरो हो। त्यो लक्षण मैले देखेँ नि त होइन। माओवादी फेरि किन माओवादी सञ्चीमा त हामीले भूमिका निर्वाह गर्न सकेपछि माओवादी सिद्धिनु न हो।
हजुर, दिनदयाल गौतमले सोध्नु भएको छ भक्तपुरबाट, मुक्ति दाहालले सुनसरीबाट, अर्जुन बाबु दाहालले सोध्नु भएको छ शान्तिनगरबाट। उहाँहरूको पनि एउटै आशयको प्रश्न छ, तपाईँहरूलाई चाहिँ तपाईँहरू रूपान्तरित हुने सुध्रिने भनेर बारम्बार भन्नुहुन्छ, तर जब सत्तामा आउने बेला हुन्छ फेरि उही व्यवहारमा उही नियति देखिन्छ, अनि कसरी पत्याउने हामीले भनेर सोध्नु भएको छ।
होइन, अहिले चाहिँ मैले हेर्दा अब म त कयौँ कुरा कमरेड प्रचण्डका कयौँ विषयहरूको पनि मैले प्रतिवाद गर्दै आएको पनि हो, तपाईँलाई थाहा नै छ होइन। तर अहिले मैले चाहिँ देख्दा लक्षण चाहिँ के भने म राम्रो देख्छु, किन अध्यक्षले पनि रियलाइज गरेर अब यसरी देशै बर्बाद हुने हो होइन भन्ने स्थिति होइन उहाँलाई चिन्तित बनाएको छ। माओवादी अब कमजोर हुँदै गयो, यही स्थिति रह्यो भने र हामीले आफूलाई करेक्सन गर्न सकेनौँ भने यो देशले नै दुःख पाउने हो भन्ने कुरा उहाँलाई गहिरो अनुभूत भएपछि उहाँले चाहिँ किन अहिलेको बैठकको नयाँ प्रक्रियाको सुरुवात गर्नुभएको तपाईँलाई थाहा नै छ होइन, पहिलाका बैठकहरू
रमेश दाहाल खत्रीले सुनसरीबाट सोध्नु भएको छ, तपाईँहरू सङ्गठन बनाउन भनेर गाउँ गाउँ पुग्नु भएको छ, प्रचण्ड नेतृत्वको सरकारले यो अघिल्लो सरकारमा राम्रो काम गरेर पनि देखाएको थियो, 84सम्म गाउँ गाउँसम्म पुग्नु भयो भने तपाईँहरूको भविष्य राम्रो देखिन्छ, अबको सुधारका अभियान के हुन सक्छ भनेर सोध्नु भएको छ।
होइन। अहिले मुख्य कुरो के भने हामी चाहिँ के भने उत्पादनसँग, पहिलो कुरो उत्पादनसँग जोडिनु पर्यो होइन। माओवादी कार्यकर्ता कसरी बाँचिया छ, कसरी हिँडिया छ, कसरी खाएको छ, पारदर्शी हुनु पर्यो नि। अब अहिले हामी पारदर्शी हुन सक्दैनौँ होइन। माओवादी पार्टी कसरी, कार्यकर्ताहरू नेताहरू कसरी चलेका छन् भन्ने कुरो पारदर्शी हो। त्यस कारण चाहिँ उत्पादनमा जोडिनु पर्यो, उत्पादनलाई केन्द्र बनाएर काम गर्नु पर्यो। अनि त्यो गरेपछि माओवादी पार्टी नयाँ सिराबाट रिभाइभ हुन्छ होइन। अब अहिलेकै भइरहेको चाहिँ अब चन्दा सन्दा यताउति गरेर हामी चलिरहने हो भने माओवादी पार्टी रिभाइभ सम्भव छ।
हजुर, श्याम खतिवड़ाले सोध्नुभएको छ सुनसरीबाट, छोटोमा जवाबको अपेक्षा गर्छु, अन्त्यतर्फ आइसकेका छौँ हामी। राजेश राईले सुनसरीबाट, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, दीपक खड्काले सातबाटोबाट, उहाँहरूको पनि एउटै आशयको प्रश्न रहेको छ, माओवादी केन्द्र साँच्चीकै सुध्रिने हो भने 2084सम्म हामीलाई जनमत छैन, हामी प्रतिपक्षमा बस्छौँ, हामी जनतामै जान्छौँ भनेर भन्ने आँट गर्न सक्छ सत्तामा नगइकन भनेर सोध्नु भएको छ उहाँहरूले।
होइन, त्यो त एकदम क्लियर छ। मैले अनि हामी चाहिँ जाँदैनौँ भने, तर जाँदैन भने सरकार नै अब एमाले विग्रह आयो भने अनि सरकार त बनाउनु पर्ने भने त कि त मध्यावधिमा जानु पर्यो। त्यो स्थितिमा एउटा कुरो हो, हामी चाहिँ के भने सरकारमा जानतिर बल नगर्ने, जानुहुन्न अहिले होइन, ठिकै छ, गयो हेरौँ, हामी चाहिँ एमाले कङ्ग्रेसका गतिविधि क्रियाकलाप हेरौँ, आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ भन्ने पनि हामी प्रष्ट छौँ त्यसमा चाहिँ।
सरकार गिराउने खेलमा चाहिँ लाग्दैन माओवादी?
अब होइन, त्यही त, त्यो त तलबाट कार्यकर्ताहरूको पनि होइन, नेताहरूको पनि सुझावहरू प्रति आइरहेको छ। अब त्यता लाग्नै हुन्न भन्ने छ र उहाँको नि किन होइन, अब हामी त्यतातिर ध्यान होइन, उहाँले बोल्दा पनि संसदमा त्यसरी नै बोल्नु भएको छ। त्यसले मलाई लाग्छ अलि एउटा सम्भावना चाहिँ माओवादीको रिभाइभको सम्भावना छ, तर त्यो धेरै कठिन छ अनिलजी।
हजुर गजुरेलज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजुरेल। माओवादी केन्द्र प्रतिपक्षी कित्तामा धकेलिएपछि अहिले जुन सङ्गठनात्मक सुदृढीकरण अभियान चलाइरहेको छ, प्रदेश परामर्श समितिको बैठक पनि जारी छ र यो बीचमा खास गरी माओवादी केन्द्र र सत्तारूढ एमाले बीच एक अर्कालाई आरोप प्रत्यारोप उत्रिरहँदाखेरि यसले पार्ने प्रभाव र आगामी सत्ता राजनीति माओवादी केन्द्रको लगायत विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्ते।